र 25वटा फाइल रविले खोल्न खोजेका थिए, 10वटा मात्र अहिलेका गृहमन्त्रीले खोलिदियो भने यी हाम्रा छोराछोरी मार्ने, यी देश लुट्ने, सिधै गएर जेलमा बस्नु पर्दैन थियो। तर उहाँहरू कसको निर्देशन कुर्नु भएको छ त? त्यसैले गर्दा देशले रवि खोजेको छ, रवि आऊ देश बचाऊ। जब जेनजीका हाम्रा छोराछोरीले आन्दोलन गर्दा दुई चारवटा एमाले र काङ्ग्रेस र माओवादीका झोले झुम्टेहरूले go back Rabi, go back Rabi भनेको थिए। आज तिनीहरू नै रुँदै आएर रवि आऊ देश बचाऊ भन्ने स्थिति आइसक्यो भनेपछि रवि जस्तो साहसी यहाँ अहिले कोही पनि छैन। त्यही भएर रविलाई निकाल्नुपर्छ र देशलाई उन्नतितिर लानुपर्छ। रवि गल्ने पनि होइन, अरूलाई गलाउनेमा परे। देख्नुभयो होला जुन 24 गतेको आन्दोलनमा रविजी बाहिर निस्किनु भयो हात हल्लाउँदै, हाम्रै यी नेताहरू वरिष्ठ नेता भनाउँदा यी ज्यानमाराहरू कसरी भाग्न बाध्य भए र कोही सैनिकको शरणमा गए, कोही गएर कता आफ्नो दुलोमा लुक्न गए, तर रवि लामिछाने बकाइदा हात हल्लाउँदै त्यत्रो जनसमुदायमा जनसागरभित्र पसेर आए भनेपछि उनी गल्लीमा पनि गलौनीमा परे। र अर्को कुरा, रविजी भित्र बसेर कानुन संशोधन गर्नुपर्छ भनेर कानुन लेख्दै हुनुहुन्छ। अब पक्कै पनि रविजी बाहिर निस्केर त्यही कानुनलाई सबैजनाबाट बहुमतबाट पास गराएर यी हाम्रा छोराछोरी मार्ने, हाम्रो देश लुट्ने, देशलाई कङ्गाल बनाउने यी दलालहरूलाई भित्र कोत्नुपर्छ भनेर लेख्दै हुनुहुन्छ उहाँहरूले।
संविधान।
त्यसलाई हामीले संविधान लेख्दै हुनुहुन्छ, त्यसलाई हामीले साथ सपोर्ट दिनुपर्छ। रासोपा र प्रधानमन्त्री बीच भेटवार्ता भएको छ, पक्कै पनि निष्कर्ष अब चाँडै छिट्टै आउँछ होला, रविजी छिट्टै रिहा हुनुहुन्छ होला। रवि एउटा पात्र हुन्, एउटा रवि लामिछाने निडर छन्, उनले केही गर्न सक्छन् भनेर रवि आऊ देश बचाऊ भनेर हामीले आवाज उठाएको मात्रै हो। रविको नि एकचोटि कार्यकाल हेरौँ त, 5 वर्ष हेरौँ, यी भ्रष्ट दलालहरूकोले त 35 वर्ष त लुटे नि, अब एकचोटि रविलाई हेरौँ न, रविले समुन्नतितिर देशलाई उन्नतितिर लग्यो भने हामी 10 वर्ष पनि रविलाई ल्याउन चाहन्छौँ। पहिला काम हेर्नु पर्यो, त्यसपछि मूल्याङ्कन गर्ने हो। एउटा सभापति नभएको, एउटा बाउ बिनाको रासोपा भइरहेछ, आफ्नो अभिभावक नभएपछि रासोपा दुखी छ, त्यो दुःखमा नि सुख खोजेर हरेक नेपालीले साथ दिनुभएको छ।
एआइजीको प्रवेशलाई लिएर रासपामा ठुलो तहल्का मचायो।
हजुर
उसो त एउटा सामान्य हेर्ने हो भने गाउँमा बाजागाजा दुलाल्या जसरी रासपा प्रवेश गराएको थियो र उहाँ भित्र गइसकेपछि त्यही भिडबाट उहाँले भन्नुभयो, म रविको न्यायको लागि आएको, रवि लामिछानेलाई जसरी पनि म न्याय दिन्छु भन्नुभयो।
हजुर हजुर।
उहाँले मिडियाको लागि मात्रै बोल्नुभयो कि अर्थात् भोलि त्यो जनताले खोज्यो भने हिसाब दिन सक्ने तागत राखेर बोल्नु भएको छ?
न तागतै नराखी मान्छेले त्यसै बोल्छ। र यसको उदाहरण त हाम्रो सुनिल शर्मा सरलाई पनि हेरौँ न, उहाँले गएर रासोपाको सभापति रवि लामिछानेलाई जेलमा गएर भेटेर आएर ल रविले गलत गरेको रहेछ भने ल्याप्चे लगाएर म जवानी बसेर रविजीलाई छुटाउँछु भन्दा पनि सरकार के मुखदर्शन बसिया छ त? जवानी बस्दिन्छु भनेर एउटा सबभन्दा बढी ट्याक्स तिर्ने व्यक्तिले भन्दा पनि हाम्रो सरकार मौन बसिया छ भनेपछि त प्रतिशोध साटिएको भन्ने त यहीँबाट देखाएको छ। मैले सुशीला म्याडमलाई बारम्बार बारम्बार के अनुरोध गरेको छु भने तपाईँले जुन कुरा पहिला प्रधानमन्त्री हुनुभन्दा पहिला बोलेको कुरा पुरा गरिदिनुहोस्। हाम्रा 76जना छोराछोरी मार्नेलाई न्याय दिन्छु भन्नुभएको थियो, तर उहाँ मुखदर्शन भन्नुभएको छ, कसको आदेश कुर्नुभयो र रवि लामिछानेलाई प्रतिशोध साटेको उनले न्याय पाउनुपर्छ भनेर बोल्नुभएको थियो। यदि म्याडम तपाईँको एउटा जिब्रो छ भने पक्कै पनि न्याय पनि दिनुहोस् र हाम्रा छोराछोरी मार्ने यी ज्यानमाराहरूलाई जेल सजाय गर्नुहोस्, होइन भने तपाईँको काम छैन, कुर्सी छोडिदिनुहोस्, हाम्रा छोराछोरीले चलाउँछन्।
स्वागत छ, सन्चै हुनुहुन्छ?
हस्, धन्यवाद। हजुर, अलि सन्चो छैन, रुगा लागेको छ, अलि सिजन चेन्ज भएर होला, अलिकति रुगा चाहिँ लागिरहेछ।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र कुलमान घिसिङ भेट्ने चर्चा व्यापक थियो। उसो त रवि लामिछानेले कुलमानलाई कारागारमै आउने एउटा सन्देश पनि पठाउनु भएको छ।
हजुर,
यी दुई एक ठाउँमा भयो भने र भेट्यो भने हुन्छ चाहिँ के?
हुन्छ के भन्दा नयाँ पार्टीले नेतृत्व गर्नुपर्छ, देश उन्नतितिर लाने हो भने नयाँ पार्टी एकजुट हुनुपर्छ भनेर यसमा हामी पनि लागिरहेका छौँ। कुलमानजीसँग अस्ति हामी मिटिङ पनि बस्यौँ इन्द्रायणीमा। इन्द्रायणीमा मिटिङ बस्दा कुलमानजी एकदम सकारात्मक हुनुहुन्छ, किनभने नयाँले अब देश चलाउनुपर्छ, देशमा उन्नति र प्रगति गर्ने हो भने यी भ्रष्ट दलालहरूलाई पाखा लाउने बेला भयो। अब चुनाव नजिकैको परिवेशले गर्दा रविजी र कुलमानजीको भेट हुनलाई आवश्यक परेको हो।
तर यसै बीचमा पनि रवि र कुलमान भेट्ने व्यापक चर्चाकै बीचमा पनि रासपा भने फुटको सङ्घारमा लगभग देखिसकेको छ।
दुईजनाले पार्टी छोड्दैमा, अवसरवादीले पार्टी छोड्दैमा रासोपा फुट्छ भन्ने कुरा कहाँबाट मिडियाबाजी भयो? यो एकदम नै गलत हो। हेर्नुहोस्, आउने र जाने त अवश्य हुन्छ। एउटा गाडी हो, गाडीमा पेसेन्जर उक्लिन्छ पनि र ओर्लिन्छ पनि। रासोपा गाडी हो, त्यसमा दुईजना अवसरवादी गए भन्दैमा यसले केही पनि नराम्रो हलचल ल्याउँछ भन्ने चाहिँ सोच्नु पर्दैन। त्यो बावजुद पनि रासोपामा नि अहिले दिग्गज दिग्गज व्यक्तिहरूको पनि इन्ट्री भएको छ। दुईजनाले छोडेर गयो भने 2000को इन्ट्री भएको छ। त्यसैले गर्दा रासोपा हल्लिने होइन, हल्लाउनेमा पर्छ।
रासपाले जुन खालको मत ल्याउने चर्चा बजारमा छ, तर त्योभन्दा धेरै पनि यति बेला भिड चाहिँ अझ धेरै ल्याइरहेको देखिन्छ।
हजुर
त्यो भिडले भोलि मतमा परिणत गर्न सक्छ?
हजुर, नत्र त्यसै मान्छेहरूलाई अहिले काम नभएको हो र रासोपाको पार्टी कार्यालयमा गएर सिग्नेचर गरेर रासोपालाई साथ दिन्छु भनेर आएको। किनभने सबैले बुझिसक्नुभयो यी भ्रष्ट ज्यानमाराहरू नेपालीको छोराछोरी मार्नेहरूभन्दा बरु रासोपाको एकचोटि हेरौँ त। हामीले सबै पार्टीलाई सहयोग गरेकै हो, सबै पार्टीलाई भोट दिएकै हो, अब एकचोटि नयाँ पार्टीलाई हेर्नुपर्छ भनेर सबजना रासोपातिर लाग्नु भएको हो।
स्वागत गर्न जति धेरै आतुर छन्, तर रासपा आफै आलो काँचो भएको हो कि नयाँलाई स्वागत गर्नु सँगसँगै उनीहरूबाट खतरा कति छ भन्ने कुरा चाहिँ किन अड्कल गरेको छैन?
कस्तो भने आउने मान्छेलाई स्वागत गर्नुपर्छ, अतिथि देव भव भन्ने हामीलाई त्यो संस्कार सिकाएको छ हामी नेपालीलाई, त्यही भएर आउने मान्छेलाई स्वागत गरेको रासोपाले। भोलि रासोपा नै बिगार्न त पक्कै पनि कोही आउँदैन होला, सबै मान्छे बुझेर नै रासोपातिर लाग्नु भएको जस्तो लाग्छ। रासोपालाई कसैले पनि डगमगाउन सक्दैन।
सामाजिक सञ्जाल र पार्टी कार्यालयमा जुन खालको भिड छ नि, त्यसले रासपालाई खतरामा लान्छ कि लाँदैन?
हजुर, भिडले खतरामा लान्छ र झन् उहाँहरूले त साथ सपोर्ट दिनलाई जानुभयो, रवि लामिछानेलाई मात्रै नभइकन रासोपालाई नै सपोर्ट दिन जानुभयो। यसले खतरा केही पनि लिएर आउँदैन जस्तो लाग्छ मलाई चाहिँ।
जति पनि अहिले प्रवेश गरेका छन् र स्वागत गरेका व्यक्तिहरू हिजो एमाले, काङ्ग्रेस, माओवादी जस्ता पुराना दलमा त्यहाँनिर अटाउन नसकेपछिको उकुस मुकुस त रासपामा प्रवेश गरेको हो नि।
कस्तो भने जब एमाले, काङ्ग्रेस र माओवादीमा भएका मान्छे किन रासोपामा गयो भने यिनीहरूले गरेको ज्यादती, यिनीहरूको लुटतन्त्र र आफै मात्र हाबी हुन खोजेको भएर रासोपामा गयो भने एउटा नयाँ पार्टीलाई सहयोग गरेर नयाँ पार्टीको पनि राजनीति हेरौँ न त, देशले उन्नति पाउँछ कि भनेर राम्रा व्यक्तिहरू चाहिँ रासोपातिर ढल्किनु भयो। यी नेपालीका छोराछोरी बेच्ने, नेपालीका छोराछोरीलाई गोली हान्ने यस्ता व्यक्तिभन्दा बरु एकचोटि रासोपाको शासन हेरौँ भनेर उहाँहरू सबैजनाले रासोपालाई माया गर्नुभयो।
कतै यही भिडले भोलि रासपा विलय त हुँदैन?
त्यो एकदम नै असम्भव छ। भिडबाट त झन् उसको उत्थान हुँदै जान्छ। भिडले ऊ गर्छ र नराम्रो गर्छ र राम्रो काम गर्नेको भिडलाई त सबैले स्वागतै गर्नुपर्छ नि।
अहिलेको पार्टी प्रवेशले हेर्ने हो भने रासपा विलयतर्फ अगाडि बढ्यो। भोलि जुन खालको अपेक्षा गरेका छन् त्योभन्दा फरक ढङ्गबाट रासपाको किचलो सार्वजनिक हुन्छ भन्ने अड्कल गर्न थालेका छन्।
होइन, अड्कल त हेर्नुहोस्, एउटा कुहिएको बोरामा, आलुको बोरामा अर्को आलु गयो भने पनि त्यसलाई कुहियाउँछ भन्ने चाहिँ हाम्रो उखान पनि छ। तर त्यो आलुलाई चोख्याएर अलिकति औषधि गोडमेल गरेर हालिदियो भने त्यो आलु फेरि त्यही सफा नै हुन्छ भन्ने पनि मान्यता छ। त्यसैले गर्दा कुहिएको आलुलाई सफा बनाएर रासोपाले अगाडि बढाउँछ।
पार्टी प्रवेशको सङ्ख्याले रासपालाई जति धेरै र फराकिलो बनाएको छ, त्यो भित्रका सभापति रवि लामिछाने बाहिर नआउँदा आफ्नो पीडा रासपालाई छँदैछ।
हजुर छ।
तर यही पीडा बीचमा पनि रासपाले जुन खालको जनताको मन जित्ने प्रयास गरेको छ, भोलिको दिनमा सक्ला?
हजुर, नसक्ने के कुरा छ हेर्नुहोस्, जब मान्छेले केही गर्छु देशको लागि भन्यो भने अवश्य पनि पुरा हुन्छ। किनभने हामी नेपाली जनतालाई चेन्ज चाहिएको हो। हामीलाई पुरानो सरकारबाट हामीले पाउनुसम्म दुःख पाएर अब सरकार परिवर्तन गर्नुपर्छ र भनेर नै हाम्रो छोराछोरीले 76 जनाले ज्यान गुमाएर परिवर्तन लिएर आएको छ। यो परिवर्तनलाई कन्टिन्यू लानुपर्छ भनेर अहिले सबैजना रासोपामा लाग्नुभयो। दुःख छ, एउटा सभापति नभएको, एउटा बाउ बिनाको रासोपा भइरहेछ, आफ्नो अभिभावक नभएपछि रासोपा दुखी छ। त्यो दुःखमा नि सुख खोजेर हरेक नेपालीले साथ दिनुभएको छ।
एआइजीको प्रवेशलाई लिएर रासपामा ठुलो तहल्का मचायो।
हजुर
उसो त एउटा सामान्य हेर्ने हो भने गाउँमा बाजागाजा दुलाल्या जसरी रासपा प्रवेश गराएको थियो र उहाँ भित्र गइसकेपछि त्यही भिडबाट उहाँले भन्नुभयो, म रविको न्यायको लागि आएको, रवि लामिछानेलाई जसरी पनि म न्याय दिन्छु भन्नुभयो।
हजुर हजुर,
उहाँले मिडियाको लागि मात्रै बोल्नुभयो कि अर्थात् भोलि त्यो जनताले खोजे भने हिसाब दिन सक्ने तागत राखेर बोल्नु भएको छ।
न तागतै नराखी मान्छेले त्यसै बोल्छ। र यसको उदाहरण त हाम्रो सुनिल शर्मा सरलाई पनि हेरौँ न, उहाँले गएर रासोपाको सभापति रवि लामिछानेलाई जेलमा गएर भेटेर आएर ल रविले गलत गरेको रहेछ भने ल्याप्चे लगाएर म जवानी बसेर रविजीलाई छुटाउँछु भन्दा पनि सरकार के मुखदर्शन बसिरहेको छ त? जवानी बस्दिन्छु भनेर एउटा सबभन्दा बढी ट्याक्स तिर्ने व्यक्तिले भन्दा पनि हाम्रो सरकार मौन बसिरहेको छ भनेपछि त प्रतिशोध साटिएको भन्ने त यहीँबाट देखाएको छ। र नयाँ सरकार आयो, अब नयाँ सरकारले त न्याय दिन्छ कि आयो भन्दा नयाँ सरकार पनि कसको आदेश कुरेर बसिरहेछ रवि लामिछानेको कुरामा। त्योभन्दा पनि हिजो र रासोपा र प्रधानमन्त्री बीच भेटवार्ता भएको छ, पक्कै पनि निष्कर्ष अब चाँडै छिट्टै आउँछ होला, रविजी छिट्टै रिहा हुनुहुन्छ होला।
भनेपछि अहिलेको प्रधानमन्त्रीले रविलाई छोड्नको लागि जोडबल गरिराख्नु भएको छ भनेर बुझ्दा भयो।
किनभने उहाँ प्रधानमन्त्री न्यायाधीश भइसक्नु भएको मान्छे, रविको केस उहाँले हेरिसक्नु भएको मान्छे, योभन्दा पहिला उहाँ प्रधानमन्त्री हुनुभन्दा पहिला नै रविलाई 5वटा जिल्ला हल्लाइएको मात्रै हो, प्रतिशोध साटिएको हो, रविले रिहा पाउनुपर्छ भनेर उहाँले नै आवाज उठाउनु भएको थियो। त्यसैले गर्दा न्यायको मूर्ति हुनुहुन्छ, अवश्य पनि न्याय दिनुहुन्छ होला।
तर रासपा जति धेरै अहिले रवि लामिछानेलाई निकाल्नुभन्दा पनि रवि लामिछाने भित्र रहँदाखेरिको पद कसले खाने होडबाजीमा पनि छ भन्ने चर्चा छ नि।
होडबाजी त हेर्नुहोस्, अब जसलाई पनि पदको लोभ लाग्छ, देशै बनाउन आउनु भएको छ भने पदको लोभ कसैले गर्नुहुन्न। यहाँ एउटा बार्गेनिङ पनि शून्य, प्रधानमन्त्री दिएदेखि र सभापति दिएदेखि म आउँछु भनेर कुलमानजीले भन्नुभयो भनेर अफवाह फैलाइयो, एकदम गलत हो। कुलमानजीले यस्तोलाई चाहिँ चिराफार गर्नुभयो, उहाँले सभापति नै होइन प्रधानमन्त्री पनि होइन, त्यो त समन्वय गरेर उहाँहरूको आपसी सल्लाहबाट को के हुने भन्ने कुरा त निष्कर्ष निकाल्नुहुन्छ। यदि देशै बनाउन आएको छ भने उहाँहरूको सल्लाह अवश्य मिल्नेछ, यसमा दुई मत छैन।
अब प्रधानमन्त्रीसँग त्यति धेरै अपेक्षा नि कसरी गर्ने? हेर्नुहोस् त, हिजो मात्र उहाँले सडकमा हुँदा बोल्नु भएको र कुर्सी पाइसकेपछि बोलीमा फरक छ त। अब कतै रासपाका सभापति छोड्छु, छोड्नको लागि म पहल गर्छु भनेर रासपालाई भ्रम त छरिराख्नु भएको छैन?
एकदम नै गलत हो। कुर्सीमा बसेपछि काम गर्नलाई अलिकति विचार गरेर गर्नुपर्छ, यतिरको मात्रै तनाव हुँदैन। एउटा घरको बाउलाई त्यो घरको परिवार समेटेर लान त कति गाह्रो हुन्छ भने एउटा प्रधानमन्त्रीलाई यत्रो देश समेटेर लान पक्कै पनि गाह्रो भएको छ। मैले सुशीला म्याडमलाई बारम्बार बारम्बार के अनुरोध गरेको छु भने तपाईँले जुन कुरा पहिला प्रधानमन्त्री हुनुभन्दा पहिला बोलेको कुरा पुरा गरिदिनुहोस्। हाम्रा 76जना छोराछोरी मार्नेलाई न्याय दिन्छु भन्नुभएको थियो, तर उहाँ मुखदर्शन भन्नुभएको छ, कसको आदेश कुर्नुभयो र रवि लामिछानेलाई प्रतिशोध साटेको उनले न्याय पाउनुपर्छ भनेर बोल्नुभएको थियो। यदि म्याडम तपाईँको एउटा जिब्रो छ भने पक्कै पनि न्याय पनि दिनुहोस् र हाम्रा छोराछोरी मार्ने यी ज्यानमाराहरूलाई जेल सजाय गर्नुहोस्, होइन भने तपाईँको काम छैन, कुर्सी छोडिदिनुहोस्, हाम्रा छोराछोरीले चलाउँछन्। यो कुरा चाहिँ पक्कै हो।
आफ्नै सचिवालयको विवाद र आफ्नै स्वकीय सचिवको विवादमा त उहाँ चुक्क बोल्नु भएको छैन। अब फेरि जनताले खोजे अनुसारको उहाँको जवाफ आउला त?
नआएदेखि कुर्सी छोडिदिनुहुन्छ। हामीले उहाँलाई चाहिँ न्याय पाउँछौँ, हाम्रो काख रित्याएका यी ज्यानमाराहरू जेल सजाय हुन्छ र हाम्रो छोराछोरीले चाहेको कुरा पुरा गर्नुहुन्छ भनेर पो उहाँले हामीले सरकारमा लिएर आएको त होइन। गर्न सक्नुहुन्न, चुनावै गर्न आउने भए त केपी शर्मा ओलीजीले नि गराइहाल्थे नि चुनाव, सुशीला कार्कीलाई किन ल्याउनु पर्थ्यो? त्यसैले म्याडम तपाईँले जे कुरा कटिबद्धता अपनाएर प्रतिबद्धता अपनाउनु भएको थियो त्यो पुरा गरिदिनुहोस्, होइन भने कुर्सी छोडिदिनुहोस्।
यदि उहाँले भोलि कुर्सी छोडेको खण्डमा आउने को? तपाईँहरूले रोजेका व्यक्ति त भित्र हुनुहुन्छ, अब कसले सम्हाल्ला फेरि?
हेर्नुहोस्, काला गए गोरा आउँछन्, राजा मरेर राज्य अड्किँदैन भन्ने कुरा थाहा छ नि, उहाँभन्दा झन् सक्षम व्यक्ति आएर देश चलाउँछन्।
भनेपछि अबको प्रधानमन्त्री रवि नभए पनि चल्छ भन्ने तर्क हो।
त्यो त अवश्य पनि रवि हुँदैमा मात्र देश चल्छ भन्ने त रवि एउटा पात्र हुन्, एउटा रवि लामिछाने निडर छन्, उनले केही गर्न सक्छन् भनेर रवि आऊ देश बचाऊ भनेर हामीले आवाज उठाएको मात्रै हो। रविको नि एकचोटि कार्यकाल हेरौँ त, 5 वर्ष हेरौँ, यी भ्रष्ट दलालहरूकोले त 35 वर्ष त लुटे नि, अब एकचोटि रविलाई हेरौँ न, रविले समुन्नतितिर देशलाई उन्नतितिर लग्यो भने हामी 10 वर्ष पनि रविलाई ल्याउन चाहन्छौँ। पहिला काम हेर्नु पर्यो, त्यसपछि मूल्याङ्कन गर्ने हो।
अहिले रवि लामिछानेको एउटा भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ।
हजुर,
अँध्यारो कोठामा बसेर उहाँले भनिराख्नु भएको छ, अब जे चल्छ त्यो तपाईँहरूले सोचेको भन्दा फरक चल्छ, म गल्ने पनि छैन र म डराउने पनि छैन भन्नुभएको छ नि। त्यो भिडियोले के भन्न खोजेको?
त्यो त एकदम अवश्य नै हो नि। रवि गल्ने पनि होइन, अरूलाई गलाउनेमा परे। देख्नुभयो होला जुन 24 गतेको आन्दोलनमा रविजी बाहिर निस्किनु भयो हात हल्लाउँदै, हाम्रै यी नेताहरू वरिष्ठ नेता भनाउँदा यी ज्यानमाराहरू कसरी भाग्न बाध्य भए र कोही सैनिकको शरणमा गए, कोही गएर कता आफ्नो दुलोमा लुक्न गए, तर रवि लामिछाने बकाइदा हात हल्लाउँदै त्यत्रो जनसमुदायमा जनसागरभित्र पसेर आए भनेपछि उनी गल्लीमा पनि गलौनीमा परे। र अर्को कुरा, रविजी भित्र बसेर कानुन संशोधन गर्नुपर्छ भनेर कानुन लेख्दै हुनुहुन्छ। अब पक्कै पनि रविजी बाहिर निस्केर त्यही कानुनलाई सबैजनाबाट बहुमतबाट पास गराएर यी हाम्रा छोराछोरी मार्ने, हाम्रो देश लुट्ने, देशलाई कङ्गाल बनाउने यी दलालहरूलाई भित्र कोत्नुपर्छ भनेर लेख्दै हुनुहुन्छ उहाँहरूले।
संविधान
त्यसलाई हामीले संविधान लेख्दै हुनुहुन्छ, त्यसलाई हामीले साथ सपोर्ट दिनुपर्छ।
अब एउटा मुद्दामा निर्दोष ठहरेको अर्थात् प्रमाण नभएको अवस्थामा त रवि बाहिर निक्लिन सकेको छैन। उनले अँध्यारो कोठामा लेखेको त्यो कालो मसीले लेखिएको संविधान पारित होला, त्यो दिवा सपना होइन।
हेर्नुहोस्, एकदमै दिवा सपना नि साँचो हुन्छ भन्ने कुरा नि, बेलुका राति सुतेको सपना त भोलि बिहान उठ्दा बिर्सिन्छ, दिउँसोको सपना नि जम्मा एक घन्टाको हुन्छ, त्यो सपना साकार गराउँछन् रविले। त्यसलाई नेपाली हामी जनताले साथ दिन्छौँ र संविधान संशोधन गरेर हाम्रा छोराछोरी बलात्कार गर्नेलाई फाँसीको सजाय र हाम्रा छोराछोरीलाई मार्नेलाई र देश लुट्नेलाई पनि फाँसीको सजाय गर्ने हो भने भोलिदेखि देश पनि लुटिँदैन, हाम्रा छोरीहरू बलात्कृत पनि हुँदैनन्। यस्ता संविधान चाहिँ रविजीले कालो मसीबाट लेखेर राख्नु भएको छ, यसलाई चाहिँ संशोधन गरेर के कस्तो हुन्छ त्यो चाहिँ अब अवश्य पनि हुनेछ।
चिडियामा रहेको सुगा जस्तो अवस्थामा रवि लामिछाने छन्।
हजुर,
हेर्ने हो भने खाल्टाको भ्यागुतामा बसेका रवि लामिछाने छन्, तर उनी बाहिर निक्लिने सपना त त्यो पुरा नहोला नि त।
हेर्नुहोस्, भ्यागुतो नि, कुवाको भ्यागुतो उफ्रेर नि बाहिर आयो भने नि त्यो भ्यागुतोले गर्ने काण्ड हेर्नु सक्नुहुन्छ भने नि देशलाई नि होइन कि देशमा लुट्ने यी गद्दारहरूलाई चाहिँ पक्कै पनि फेरि कुवामा लगेर फाल्नुहुन्छ भन्ने चाहिँ विश्वास चाहिँ छ। किनभने उहाँ दुईचोटि प्रधान के अरे गृहमन्त्री बन्नुभयो, दुईचोटि गृहमन्त्री बन्दा 25वटा कमसेकम फाइल त खोल्नु भएको थियो। भुटानी शरणार्थीदेखि लिएर एभ्रिथिङ फाइल खोल्दा आजको गृहमन्त्री के हेरेर बस्नु भएको छ नि? ल 25वटा फाइल रविले खोल्न खोजेका थिए, 10वटा मात्र अहिलेका गृहमन्त्रीले खोलिदियो भने यी हाम्रा छोराछोरी मार्ने, यी देश लुट्ने सिधै गएर जेलमा बस्नु पर्दैन थियो। तर उहाँहरू कसको निर्देशन कुर्नु भएको छ त? त्यसैले गर्दा देशले रवि खोजेको छ, रवि आऊ देश बचाऊ। जब जेनजीका हाम्रा छोराछोरीले आन्दोलन गर्दा दुई चारवटा एमाले र काङ्ग्रेस र माओवादीका झोले झुम्टेहरूले go back Rabi, go back Rabi भनेको थिए, आज तिनीहरू नै रुँदै आएर रवि आऊ देश बचाऊ भन्ने स्थिति आइसक्यो भनेपछि रवि जस्तो साहसी यहाँ अहिले कोही पनि छैन। त्यही भएर रविलाई निकाल्नुपर्छ र देशलाई उन्नतितिर लानुपर्छ।
तर त्यसकै माग पनि हुनसक्छ। यति बेला रवि लामिछानेलाई नै गृहमन्त्री बनाउनु पर्ने जेनजीहरूको माग उठ्न थालेको छ।
हजुर,
हिजो बाहिर आउँदाखेरि बाहिर बसेको देखि नसहने जेनजीले अहिले माग्दैमा र चाहँदैमा रवि छुटेर फेरि गृहमन्त्री प्रधानमन्त्री होला त?
नहुने के कुरा छ? जेनजीहरूले नै परिवर्तन गराएन। यी 35 वर्षसम्म हामीलाई बेकुफ बनाएर हाम्रो रगत पसिनामा रजाइ गर्ने यी ज्यानमाराहरूले लाई त पाखा लगाउन र यिन परिवर्तन गर्न सक्यो भने हाम्रा छोराछोरीले र हामीले चाह्यो भने के हुँदैन? जनता नि, हामी नेपाली कमजोर होइन, संयमित मात्रै हो। पर्यो भने नि हामी एक थोपा रगत हुन्जेलसम्म लड्ने हामी नेपाली, अरूको देशमा गएर त हामी लड्ने नेपाली, हामी के चुप लाएर बस्छौँ त? देशको लागि भनेपछि हामी एक थोपा रगत हुन्जेलसम्म पनि लड्छौँ।
त्यसो भए के रवि लामिछानेको नखु कारागारभित्र रगतै नउम्लेको त हो अहिले?
रगत नउम्लेको होइन, कानुनलाई सघाउनुपर्छ। कानुनभन्दा माथि कोही छैन भनेर रविजीले कानुनलाई सहायता गरेको हो। यो रविजीले चाहेको भए नि अस्ति पनि भाग्न सक्थे, आन्दोलनको बेला नि भाग्न सक्थे, त्योभन्दा पहिला पनि जुन राति समाउन गएको थिए त्यो बेला पनि भाग्न सक्थे नि, तर भाग्नेमा होइन भगाउनेमा परे नि त रवि। त्यसैले गर्दा नि अब रवि आऊ देश बचाऊ भन्ने नारा लागेको।
अब काङ्ग्रेस एमालेका केही शीर्ष नेताहरूले पनि रविलाई रुचाउन थालेका छन्।
हजुर,
यो रुचाउनुको कारण जेनजी पछि पार्टीलाई हेर्ने दृष्टिकोण फरक भएर भनेर हो कि अर्थात् साँच्चीकै हिजो उहाँहरूले रवि रुचाउनुहुन्थ्यो र आज त्यसको आवश्यकता देख्नुभयो?
कस्तो भने आफ्नो नेताहरूले गरेको बबन्डर उहाँहरूले थाहा पाउनु भइसक्नु भएको छ। त्यही पनि अब आफ्नै बाउलाई कसरी उहाँहरूले खबरदारी गर्न सक्नुहुन्थ्यो र अहिले जेनजीहरूले जुन परिवर्तन ल्याइदिए, ओहो परिवर्तनको बेला यही बेला हो हतेौडा हान्ने भनेर उहाँहरूले हतौडा हान्न थाल्नु। जहिले हेरे पनि उहाँहरूलाई नै सभापति चाहिने, जहिले हेरे पनि पार्टीको प्रमुख उहाँ नै बन्नुपर्ने, आफ्नो पालो कहिल्यै नआउने भयो। अब यिनीहरूलाई बहिष्कार गर्नुपर्छ। अब रविसँग एउटा विकल्प भने रवि हो, रविलाई लिएर आएर हामीले साथ सपोर्ट दियो भने हामी पनि अलिकति माथि पुगिन्छ कि भन्ने। यसको उदाहरण गगनजीलाई दिन्छु म।
गगनजी आएको उसमा राजनीतिमा लागेको 35औं वर्ष भइसक्यो, रविजी 2 वर्ष भयो। रविजी आएर गृहमन्त्री दुईचोटि बनिदिनु भयो, गगनजी कहिले सधैँ महामन्त्री, कहिले स्वास्थ्य राज्य मन्त्रीमा पुग्नुहुन्छ। त्यसैले गर्दा कहिले आफू माथि हुन सक्नु पाएको छैन, सभापति बन्ने पाउनु भएको छैन, सधैँ बुढाहरूकै राज भएको भएर अब रविको खाँचो उहाँहरूले पनि खोज्नु भयो।
पार्टीभित्र अवसर नपाएका मध्ये एक डाक्टर सुनिल शर्मा पनि देखिएको छ। डाक्टर सुनिल शर्माले नक्खु कारागारमा गएर रविलाई भेट्नु र रविप्रतिको प्रेम दर्शाउनाले कतै भोलि रासपाप्रतिको लचकता त होइन उहाँको?
उहाँले अवसर नपाएको पक्कै पनि भन्न मिल्दैन, किनभने उहाँले चाहेको भए उहाँ पनि बढ्न सक्नुहुन्थ्यो, तर उहाँ कसैसँग भिख माग्नेमा होइन। त्यसैले गर्दा उहाँ स्वाभिमान व्यक्ति हो, व्यक्तित्व हो। र उहाँको हेर्ने हो भने उहाँ नि यति निष्ठावान हुनुहुन्छ, देशप्रेमी हुनुहुन्छ र त आज गएर उहाँले रविको खड्को उहाँलाई पनि पर्यो, ओहो देश त विखण्डतिर गयो, अब देश बचाउनु पर्छ है भनेर देशको माया हुने व्यक्तिले रविलाई खोजेर उहाँले रविलाई भेट्न जानुभएको हो। यसलाई चाहिँ मिडियाबाजी गरेर भाइरल हुनलाई सुनिल शर्माजीले त्यो वक्तव्य दिनुभयो। उहाँ त काङ्ग्रेसको प्रेममा हुनुहुन्छ, काङ्ग्रेसको प्रेममा अवश्य हुनुहुन्छ, माया प्रेम भने पहिलादेखि काङ्ग्रेसको भयो, त्यसलाई छोड्नलाई अलिकति टाइम लाग्छ, तर रासोपालाई सपोर्ट गर्नुमा प्रेम नै छुट्नु भन्ने त पक्कै पनि होइन।
जनता यति बेला अल्मलिएका छन्।
हजुर
रुखको हाँगामा बसेर डाक्टर सुनिल शर्माले घन्टी बजाउने प्रयास गरिराख्नु भएको छ। रविप्रति उहाँको माया बढी देखिएको छ। हिजो सडकमा पनि देखियो, सदनमा पनि देखियो, आज नक्खु कारागारभित्र पनि देखिएको छ।
हजुर,
यो गर्दै गर्दाखेरि काङ्ग्रेसले रवि अँगाल्न खोजेर विलय गर्ने प्रयास गरेको हो कि?
त्यो त एकदम होइन होला। राम्रो व्यक्तिले राम्रो व्यक्ति नै खोज्छ। देशलाई उन्नतितिर लानलाई अब हामीले मात्रै गरेर गर्न सकिँदैन। रविजी आउनुभयो भने एउटा निडर व्यक्ति हुनुहुन्छ, एउटा जोसिलो व्यक्ति हुनुहुन्छ, एउटा आँटिलो व्यक्ति हुनुहुन्छ। त्यसैले गर्दा रविजीको साथ लिएर हामीले पनि साथ दिनुपर्छ भनेर एउटा बुद्धिजीवीको नाताले, राजनीतिज्ञ भएको नाताले चन्द्र भण्डारीजी, सुनिल शर्माजी, भीम रावलजी, यस्ता यस्ता दिग्गज दिग्गज व्यक्ति त पार्टीहरूमा पनि हुनुहुन्थ्यो, उहाँहरूले नै रवि खोज्नु भएको हो जस्तो मलाई लाग्यो।
अब घरभरि पैसा हुने सभापति छाडेर केही पनि नभएको भित्र आरोप लागेका व्यक्ति रवि लामिछानेलाई अँगाल्नाले चाहिँ जसरी रासपामा प्रवेश गर्नेको लहर छ नि, भोलि काङ्ग्रेस छाडेर डाक्टर सुनिल शर्मा रासपा प्रवेश गर्ने सम्भावना चाहिँ छ कि छैन?
पैसामा लोभिने भएदेखि सुनिल शर्मा सर त्यसरी गएर रवि लामिछानेलाई पनि भेट्नुहुन्न थियो। उहाँलाई देशको माया हो, पैसाको माया अवश्य होइन। उहाँले त बिजनेस व्यापार गर्नुभएको छ, आफैले मनग्ग पैसा कमाउनु भएको छ, देशलाई लुटेर कमाउनु भएको होइन, सेवा गरेर कमाउनु भएको छ, पैसाको लोभले होइन, देशको लोभले देश बचाउनु पर्छ भनेर उहाँ रासोपाको सभापतिलाई भेट्नु भएको। रासोपा प्रवेश गर्नु गलत बात हो र राम्रो काम गर्नलाई जो पनि जान मिल्छ, एक ढिक्का भएर लाग्नु पर्यो। म त बारम्बार अब आह्वान के गरेको छु, बालेनजी, हर्कजी, हाम्रो कुलमानजी, हाम्रो सुनिल शर्माजी, चन्द्र भण्डारीजी, यस्ता यस्ता दिग्गज दिग्गज व्यक्ति एकजुट भएर देश निर्माण गर्यो भने देश उन्नति र प्रगति छिटै जान्छ। हामी सिङ्गापुरको हाम्रो घोक्रे भाषण गरे हाम्रा पुरानो नेताहरूले, नेपाललाई सिङ्गापुर बनाइन्छ। हामीलाई सिङ्गापुर चाहिएको होइन, हामीलाई हाम्रो नेपाल चाहिएको, सिङ्गापुर जस्तो बनाउने होइन, हाम्रो नेपालै जस्तो बनाउनु परेको छ हामीलाई।
अहिले कुलमान घिसिङ पनि रासपा प्रवेश गर्ने अर्थात् पार्टी एकता हुने व्यापक दुवै चर्चा भयो, सम्भवतः दुवै चर्चा सेलाएर पनि गएको अवस्था छ।
हजुर, सेलाएको छैन, हामीले एकदम समन्वय गरिरहेछौँ। हामीले उहाँसँग कुलमानजीसँग मिटिङ पनि गरिसकेका छौँ। देश निर्माण गर्ने हो भने कुलमानजी पदको लोभ होइन, देशको लोभ गर्नुहोस् भनेर उहाँलाई सजेस्ट गर्दा तपाईँहरू समन्वय गर्नुतिर लाग्नुहोस्, म एग्री छु, उहाँले त्यो भन्नुभएको छ है।
अब हिजोको दिनमा रवि लामिछाने टिभीमा कराएर जनतालाई सहयोग गरेर आएको व्यक्तित्व, यता कुलमान घिसिङ उज्यालोको पिता नायक भनेर चिनेका व्यक्तित्व, दुवैजना एउटै पार्टीमा एकताबद्ध भएर अगाडि बढ्न चाहिँ सकेन।
हजुर हजुर हजुर
जनताको आकाङ्क्षाभन्दा विपरीत दुवैजना जानाले चाहिँ यस्ता व्यक्तित्वहरूले भोलि जनतालाई जुन खालको आश्वासन दिने भन्ने उद्देश्य छ नि, त्यो पुरा भएन भने फेरि भोलि हामीले कसलाई रोज्ने?
हजुर, पहिल्यैबाट हामीले नराम्रो कुरालाई प्रोत्साहन नगरौँ, त यस्तो हुन्छ कि भन्ने होइन, पहिला मेहनत गर्ने हो।
माकुरा एउटा तलबाट माथि उक्लिन पर्यो भने 10 चोटि लडेर पनि माथि उक्लिन्छ नि। त्यसैले गर्दा पहिलेबाट नराम्रो कुरा नगरौँ, पहिलाबाट उहाँहरूले गरेको भिजन हेरौँ, उहाँले गर्न खोज्नु भएको कार्य हेरौँ, त्यसपछि मूल्याङ्कन गर्ने हामी जनता छँदैछौँ, मूल्याङ्कन गरौँला। राम्रो कामलाई हामीले साथ सपोर्ट दियौँ भने पो उहाँहरू झन्झन राम्रो काम गर्नुहुन्छ नि। पहिलेबाट खुट्टा तानिदियो भने त उक्लिनै नदेसी खुट्टा तानिदियो भने त उहाँहरूले कसरी काम गर्नुहुन्छ? यो खुट्टा तान्ने बानी पनि छोडौँ। हामीले पुरानो पार्टीलाई त हेरिसक्यौँ यो त 35 वर्ष, अब नयाँलाई एकचोटि चान्स दिउँ न, त्यसपछि भएन भने विकल्प त निस्किहाल्छ नि।
होइन, नयाँ भनेका को हो? वैकल्पिक पार्टी भनेको को हो? वैकल्पिक राजनीति भनेको गरिरहेको छ कसले?
अब हेर्नुहोस्, हर्कजी आफ्नै पार्टी खोलेर बस्नु भएको छ, देशै निर्माण गर्छु भनेर आउनु भएको छ। बालेनजी आफ्नै पारामा बिन्दास हुनुहुन्छ, उहाँ पार्टी नखोले पनि कसैसँग समन्वय गर्न र कसैसँग भेटघाट गर्न चाहनुहुन्न, यो गलत बात हो। र कुलमानजी त सबैतिर लाग्नु खोज्नु भएको छ है, मिसिन खोज्नु भएको छ देश निर्माणको लागि भनेर। र हर्कजी, कुलमानजी, रविजी, बालेनजी एकजुट हो भने कसैले पनि फुटाउन सक्दैन र सानसानो पार्टी मिलेर एउटा ढिक्का चाहिँ हुन जरुरी छ।
भनेपछि हामीले चाहेको अनुसार अर्थात् जनताको इच्छा अनुसार चल्ने हो भने रवि बालेन, हर्क कुलमान जस्ता भोलि एक हुन सक्छ।
अवश्य नहुने के छ हेर्नुहोस् त,
चुनावी तालमेल मात्रै कि पार्टी एकबद्धता भएर?
हेर्नुहोस् आफ्नो पार्टी छ, उहाँहरू आफ्नो पार्टी आफ्नो ठाउँ राख्नुहोस्। 5 वर्ष त देशको लागि तपाईँहरू एकजुट भइदिनुहोस्। हाम्रो आग्रह यही छ, तपाईँहरू एकजुट भयो भने देशलाई कसैले पनि ढुङ्गा हान्न सक्ने छैन। हामी इँटको जवाफ नि पत्थरले अवश्य दिनेछौँ नेपाली जनताले। तपाईँहरू एकजुट हुनु पर्यो, हाम्रो आग्रह यही छ।
अब अहिले बिचमा तपाईँहरूको जसरी कुलमानसँग कुरा भयो नि, बालेनसँग चाहिँ के भइरहेछ?
हजुर, बालेनजीलाई बोलाउँदा उहाँ मिटिङमै आइदिनु भएन, त्यो दुर्भाग्य हाम्रो। तर हिजो सामाजिक सञ्जालमै देखियो कुलमानजी र बालेनजीको भेट भएको फोटो सार्वजनिक भएको छ। पक्कै पनि कुलमानजीले बालेनजीलाई चाहिँ यसको प्रस्ताव राख्नुभएको होला र बालेनजी पनि सकारात्मक हुनुहुन्छ अरे भन्ने कुरा आइरहेछ। बालेनजीले पनि साथ सपोर्ट अवश्य दिनुहुन्छ अरे भन्ने कुरा पनि आइरहेछ है।
भनेपछि जनताले फेरि एउटा नयाँ ट्विस्ट पाउँछन्, बालेन हर्क त नलाग्लान् ये राजसभामा।
होइन, हर्कजी पनि आउनुहुन्छ, किनभने उहाँले देशको माया भएको हर्कजी हो नि त। माटोलाई माया प्रेम गर्ने मान्छे देशको प्रेमी भएन। त्यसैले गर्दा हर्कजीको आफ्नो पाटो आफ्नो ठाउँमा छ, आफ्नो पार्टी, तर देशको लागि उहाँ एकजुट बनिदिनुहुन्छ। फेरि पछि 5 वर्षपछि त आफ्नो पाटो छँदैछ।
यस बीचमा भर्खरै मात्र एउटा दुःखद समाचार प्राप्त भएको छ।
हजुर
काठमाडौँका मेयर बालेन्द्र शाहको पिताको निधनले धेरैलाई एकदम मर्माहित बनाएको अवस्था छ।
हजुर हजुर हजुर
तपाईँ काठमाडौँमै बस्नुहुन्छ, के छ उहाँको बारे के जानकारी भयो?
हजुर। मैले पनि सामाजिक सञ्जालमै देखेँ बालेनजीको पिताको स्वर्गारोहण भयो अरे भनेर। यो एउटा हाम्रो लागि दुःखद खबर हो। उहाँको आत्माले शान्ति पाओस्, उहाँको परिवारलाई। बालेनजी सबैको बाबुआमा एक दिन न एक दिन जाने हो, हामी पनि त्यही बाटो जाने हो। धैर्य धारण गर्नुहोस्, विचलित नहुनुहोस्। जे हुन्छ भगवानको इच्छा हो, यसमा हाम्रो केही पनि लाग्दैन। त्यसैले गर्दा विचलित नभइदिनु होला।
एउटा आफ्नो सन्तानको हरेक प्रगति हेर्ने बाबुआमाको ठुलो रहर हुन्छ।
एकदम नै।
जनताले र सामाजिक सञ्जाल सायद बालेन शाहको बुवाले पनि चलाउनुहुन्थ्यो होला, उहाँको माग प्रधानमन्त्री हो भन्ने प्रश्न देख्नु पनि भएको थियो होला।
हजुर हजुर,
अब उहाँको सपना चाहिँ पुरा होला कि नहोला त्यो त उहाँले पनि त देख्नु भएको थियो होला नि।
एकदम नै सपना पुरा गर्ने प्रयत्न गर्नुपर्छ। जे कुरा पनि हेर्नुहोस्, बाबुआमालाई छोराछोरीभन्दा ठुलो यो संसारमा केही पनि लाग्दैन। त्यसैले गर्दा आफ्नो छोराछोरीको उत्तर प्रगतिको लागि आफू गिरेर भए पनि आफ्ना छोराछोरीलाई माथि लान्छौँ। किनभने म पनि एउटा कसैको छोराछोरीको आमा भएको नाताले अवश्य पनि छोराछोरीको लागि हामी त्याग गर्छौँ। र बालेनजीको बुवाले जुन सपना देख्नु भएको छ, बालेनजीले त्यो पुरा पक्कै पनि गर्नुहुन्छ होला।
भनेपछि आम जनताले देखेको जस्ता सपना उनको बुवाले पनि देखेका थिए बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा।
जसको पनि आफ्नो छोराछोरीले प्रगति गरेको कुनै पनि बाबुआमालाई ले हेर्ने इच्छा अवश्य पनि हुन्छ। छोराछोरीको उत्तर प्रगति होस्, मेरो छोरो फलानु वाउ, मेरो छोरी फलानी वाउ भन्नु र छ्या यसको छोरो छोरी भन्नुमा आकाश जमिनको फरक हुन्छ। जसको पनि आफ्नो छोराछोरी उच्च स्तरमा जाओस् भन्ने कुरा हरेक बाबुआमाले फिल गरेको हुन्छ। यो कुरा चाहिँ छोराछोरीले पनि बाबुआमाको सपना पुरा गर्नुपर्छ सकेसम्म, तर आफ्नै ज्यानै हत्केलामा राखेर पुरा गर्नुपर्छ भन्ने छैन। आफूले सकेसम्म बाबुआमाको इच्छा चाहिँ पुरा गरिदिउँ।
अब बुवाको मृत्यु भइसकेपछि सम्पूर्ण जिम्मेवारी बालेन्द्र शाहको काँधमा आएको अवस्था छ अहिले हेर्ने हो भने।
एकदम नै। हजुर हजुर
अब घरमा अभिभावक नहुँदाखेरि हिजो बालेन्द्र शाह विवादमा पनि थिए र चर्चामा पनि थिए, त्यति बेला सम्झाइ बुझाइ गर्ने उनका बुबा थिए होला सायद हेर्ने हो भने।
हजुर हजुर हजुर,
अब उनी कतै बाटो त बिराउँदैन।
एकदम नै गलत। किनभने जब घरको मेन सदस्य नभएपछि जिम्मेवारी आफ्नो काँधमा आएपछि झन् परिपक्व पक्कै पनि बालेनजी हुनुहुन्छ, किनभने जिम्मेवारी काँधमा आएपछि त्यो मान्छेले अरू सोच्ने बाटो लाग्दैन, आफ्नो एकदम नै जे हो नित्य त्यो अवश्य पनि पुरा गर्छन्। त्यसमा विभिन्न कुरा त सोच्न पनि हुँदैन हामीले।
अब विवादकै कुरा गर्ने हो भने जेनजी आन्दोलनका नायके भनेर चिनिएका छन्। हुन त यो दुःखद घडीमा हामीले त्यो कुरा उठाउन नमिल्ने, तर पनि त्यति बेला पशुपति नगएका बालेन अब के गर्लान् भन्ने खालका स्ट्याटस पनि देख्न थाले कि अहिले सामाजिक सञ्जालमा।
हजुर हजुर हजुर। कस्तो भने हेर्नुहोस् त, बाउको मृत्युपछि छोराले नै गर्ने कर्मकाण्ड छोराले नै गर्नुपर्छ, नजानी त पक्कै भएन। त्यो बेलामा जेनजीको बेलामा पशुपति आर्यघाटमा नगएर बालेनजीले सबैलाई रुवाउनु भयो, त्यो अवश्य पनि हो। तर पनि बालेनजी किन जानु भएन भन्ने कुरा कसैले क्वेसन उठाउनु भयो, कसैले क्वेसन उठाउनु भएन। त्यो बेला बालेनजी जब त्यहाँ गएको भए यी भ्रष्ट दलाल, यी छोराछोरी हाम्रा 76जना मार्नेले बालेनलाई मार्न सक्दैन थियो र? यो कुरा हामी किन बुझ्दैनौँ? बालेनजीको जीवन रक्षाको लागि बालेनजी त्यहाँ नपुगेको भन्ने कुरा किन तपाईँहरूले बुझ्नु भएन भन्ने कुरा चाहिँ म चाहिँ दुखी छु है यसमा। बालेनजी आएन, देशको प्रधानमन्त्री बनेन, बालेनजीले किन प्रधानमन्त्री बन्नु भएन भन्ने कुरा चाहिँ कसैले बुझ्नु भएको छ र?
अब पैसाकै कुरा गर्ने हो भने हर कोहीले जति पनि खर्च गरेर राख्न सक्ने अवस्था छन्। बालेन्द्र शाहले तपाईँले बुझ्नुभयो अनुसार उहाँको बुबा आफै पनि वैद्य, विभिन्न खालका उपचार आफै पनि गर्नुहुन्थ्यो होला, बचाउन चाहँदा चाहँदै नसकेको होलान् कि के लाग्छ?
हजुर गर्नुहुन्थ्यो। हजुर कस्तो अब डाक्टर भएर डाक्टर मर्दैनन् र? पक्कै पनि मर्छन् नि। हेर्नुहोस्, डाक्टर पनि मर्ने नै हो, यो काल मृत्यु सत्य हो, यसलाई कसैले पनि नकार्न सक्दैन। यो सत्यलाई हामीले सहस्र स्वीकार्नुपर्छ। डाक्टर होस्, कम्पाउन्डर होस्, जेसुकै होस्, राजा पनि मर्न नै पर्छ, प्रधानमन्त्री पनि मर्नै पर्छ। मृत्यु सत्य हो, यसलाई कसैले पनि रोकेर रोकिँदैन।
यति बेला दुईवटादेखि तीनवटा मेयर निकै चर्चामा हुनुहुन्छ।
हजुर
बालेन्द्र शाहको यो दुःखद घडीमा हर्क साम्पाङले साथ दिनुहुन्छ कि हुन्न? जस्तो
हेर्नुहोस्, उहाँहरूको त लभ परेको केटा र केटीको जस्तो माया प्रेम छ। जब मान्छे रुष्ट हुन्छ, प्रेममा पनि त रुष्ट भयो भने दुई चार दिन बोल्दैन, दुई चार दिनपछि त माया प्रेम त टुट्दैन नि त। पहिलादेखिको माया प्रेम कहाँ टुट्छ र? अवश्य पनि यस्तो बेलामा सहानुभूति अवश्य पनि हर्कजीले दिनुहुन्छ, किनभने हर्कजी त्यस्तो कडा दिलको हुनुहुन्न, एकदम नै बालेनजीलाई साथ सपोर्ट अवश्य दिनुहुन्छ,
सफा मनको हर्क साम्पाङले बालेन्द्र शाहको यो दुःखद घडीमा साथ दिनुहुन्छ।
दिनुहुन्छ। र संवेदना त पक्कै पनि उहाँले स्ट्याटस मार्फत पनि दिनुहुन्छ होला र भेटेर पनि बालेनजीलाई भेट्न अवश्य पनि काठमाडौँ हर्कजी आउनुहुन्छ, यसमा दुई मतै छैन। किनभने माया प्रेम हो नि त, संसार जितेकै भने माया प्रेमले हो, त्यसैले यो माया प्रेम अगाध रूपमा अगाडि जान्छ।
अब बालेन्द्र शाहको फ्यान फलोवर्स एकदमै धेरै देखिएको छ।
हजुर
यो दुःखद घडीमा उहाँलाई सान्त्वना दिनेको भिड त त्यत्तिकै होला, अनुमान गर्न सकिन्छ उहाँको बुवाको मलामी कति आउँछ होला?
हजुर त्यो त हेर्नुहोस्, अनुमान गर्ने छैन। त्योभन्दा पनि बुवाको मलामी भन्दा नि बालेनजीलाई हेर्नको लागि मान्छे पनि यत्तिकै जुट हुन्छन्, एकजुट हुन्छन्। त्यतिसम्म क्रेज छ बालेनजीको, किनभने जसले राम्रो काम गर्छ त्यति क्रेज हुन्छ। उहाँलाई कसैको डर छैन, उहाँले कसैलाई नराम्रो गर्नुभएको छैन, कसैको छोरीको बलात्कार गर्नुभएको छैन, त हाई बालेन हाई बालेन भनेर आयो नि। त्यसैले गर्दा उहाँहरूको थेगी नसक्नुहुन्छ, त्यसमा सुरक्षा चाहिँ अलिक कडा चाहिँ राखिदिनु होला प्लिज।
भनिन्छ नि जन्ती भन्दा मलामी धेरै आइदियोस् भन्ने हरेकको चाहना हुन्छ।
हरेक मान्छेलाई कस्तो भने जन्ती त बोलाउन सकिन्छ अरे, मलामी कमाउनु पर्छ अरे। जसले राम्रो काम गर्छ त्यसले मलामी बढी कमाउँछ। मर्ने त मरेर गइसके, तर बाँच्नेलाई सहानुभूति नै मलामीबाट मिल्छ। त्यसैले गर्दा बिहामा जन्तीभन्दा मलामी बटुल्नु नै मान्छेको सर्वश्रेष्ठ हो,
भनेपछि यति बेला विशेष गरी लोकप्रिय मेयर, विवाद र चर्चामा सधैँ रहने मेयर, सामाजिक सञ्जालमा अति नै धेरै खोजिने मेयर बालेन्द्र शाहको बुबाको यो दुःखद घडीमा उहाँको लागि मलामीको खाँचो हुँदैन।
एकदम नै हुँदैन। हेर्नुहोस्, हामी हरेक नेपाली दुखी छौँ, किनभने हाम्रो एउटा बालेनजीको बुवाको स्वर्गारोहण हुनुभन्दा नै हामीलाई पनि त्यतिकै दुःख परेको छ। त्यसैले बालेनजी नआत्तिनुहोस्, नघबराउनुहोस्, जे जे हुन्छ यो सत्य हो, मृत्युलाई कसैले रोक्न सक्दैन। तपाईँ एकदम निडर भएर अगाडि बढ्नुहोस्।
अब जहिले पनि एउटा गोरुलाई पनि एउटा हलो जोत्नलाई पनि दुईवटाको निकै आवश्यकता पर्छ गोरुहरूको। अहिले धरानका मेयर हर्क साम्पाङ र काठमाडौँका मेयर बालेन्द्र शाह दुवैजना लोकप्रिय सँगसँगै हातेमालोमा उत्तिकै देखिएको छ।
हजुर हजुर,
हर्क साम्पाङको हिसाबमा तपाईँ एउटा स्वच्छ व्यक्तिको हिसाबले उहाँलाई कस्तो चिज देख्नुहुन्छ?
मैले त एकदम देशप्रेमी, राष्ट्रप्रेमी, त्यो मात्रै होइन, उहाँ धरान प्रेमी र माटो प्रेमी हाम्रो हर्कजी। उहाँलाई कस्तो भने देशलाई उन्नति प्रगति लानुपर्छ, कृषि क्रान्ति ल्याउनुपर्छ। आफू हामीले माटो चलायो भने पो अनि देश उन्नति र प्रगति लाग्छ। मुखले बोलेर होइन, काम गरेर देखाउनु पर्छ भने स्वच्छ छवि भएको देशलाई, हामी कृषि प्रधान देश हो हाम्रो नेपाल, कृषिमा बढी उ गर्नुपर्छ भनेर उहाँले त्यो शिक्षा दिनुभएको छ। त्यसलाई हामीले सबैले सिरोपर गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामी घर मात्रै बनाएर भाडा मात्रै खाएर होइन कि कृषि क्रान्ति गरौँ, उब्जनी भए पो खान पाइन्छ त। भोलि अर्का देशले रोक्दियो भने हामी भोकभोकै मर्ने अनि मान्छेकै मासु खाने। त्यसले गर्दा कृषि क्रान्तिको लागि उहाँले गर्नुभएको छ, त्यसलाई उहाँको चाहिँ म चाहिँ एकदम नै बिग फ्यान र उहाँको साथ सपोर्ट हो म,
अब अहिले हेर्ने हो भने पार्टी र केही नेताहरूको तुलना गर्ने हो भने पुराना दललाई चोट परोस् र नयाँलाई केही पनि नहोस् भन्ने आम जनताको बुझाइ छ।
एकदम नै छ।
तर किन वज्रपात चाहिँ नयाँलाई नै पर्यो, जनताले रोजेकै व्यक्तिमाथि चाहिँ किन यस्तो?
कस्तो हुन्छ भने जुन मान्छेलाई राम्रो हुन्छ त्यही मान्छेलाई दुःख हुन्छ, जो मान्छे स्वच्छ छविको हुन्छ त्यही मान्छे दुखी हुन्छ। जहाँ दुःख हुन्छ त्यहाँ सुख लुकेको हुन्छ, दुःखबाट नै सुख आउँछ। पहिल्यैबाट सुख आयो भने त यी भ्रष्ट दलाल हाम्रा छोराछोरी मार्ने जस्तो उन्मुक्त भएर जसलाई नि मार्दै हिँड्ने भए, जसलाई नि बलात्कार गर्ने भए। जब दुःखबाट मान्छे माथि पुगेको हुन्छ, प्रमुख भएको हुन्छ, त्यो मान्छेले सबै दुःख बुझेको हुन्छ। त्यसैले गर्दा ऊ मात्तिँदैन पनि, आत्तिँदैन पनि। त्यसैले गर्दा यस्ता व्यक्तिलाई दुःख बढी आउँछ।
अहिलेको समयलाई दुवै मेयर हर्क साम्पाङ र बालेन शाह दुवैजनालाई परीक्षाको घडीको रूपमा तुलना गर्न सकिन्छ।
हजुर
अब तुलना गर्ने हो भने धरानका मेयर हर्क साम्पाङ आफ्नो पार्टी विस्तारमा त्यत्तिकै लागि परिराख्नु भएको छ, सशक्त रूपमा उहाँको पार्टी विस्तारले निकै राम्रो लोकप्रियता पनि पाइरहेको छ।
हजुर,
तर त्यसबीचमा हर्क साम्पाङले भन्नुभयो, मेरो पार्टीमा आउने हो भने प्रधानमन्त्रीको लोभ लिएर कोही नआउनु, म प्रधानमन्त्री कसैलाई दिन्न, म बाहेक अरू प्रधानमन्त्री हुँदै हुन्न भन्ने चाहिँ घमण्ड हो कि उहाँको साँच्चीकै आफूमा चाहिँ निडरता छु भन्ने हो?
घमण्ड भन्दा पनि आफू म काम गर्ने मान्छे हो, देशको लागि गर्ने मैले गरिरहेको छु भनेपछि म प्रधानमन्त्री हुनु, जसले पनि म अफिसमा जाइरहेँ भने म ठुलो बन्न त जसलाई पनि रहर हुन्छ। त्यो रहरको बावजुद पनि उहाँले धरानको लागि दिन रात नभनिकन मेहनत गर्नुभएको छ। माटोदेखि लिएर खोला नालादेखि लिएर धरानको जनतालाई पानी खुवाउन, बाग्ना विवाद त कति आए आए बाधा विवाद त, तर त्यसको बावजुद पनि उहाँ सफल हुँदै जानुभएको छ। आफूले नेतृत्व गरिसकेपछि आफ्नो नेतृत्वमा प्रधानमन्त्री बनाउन जसलाई पनि रहर हुन्छ र आफै बन्न रहर हुन्छ। यो उहाँको रहर जस्तो लाग्यो मलाई।
सपना पुरा होला?
सपना देखेको सपना पुरा गर्नलाई प्रयत्न गर्नुपर्छ, प्रयत्न गरेपछि पक्कै पनि पुरा हुन्छ।
तर धेरैले चाहिँ रविसँग मिलेर आइदिए हुन्थ्यो, यो तीनवटा पुराना दललाई धक्का दिनकै लागि भए पनि वैकल्पिक भनेका नयाँ पुस्ताहरू एक हुनुपर्ने आवश्यकता औल्याइरहेको।
म पनि बारम्बार हर्कजीलाई मैले अनुरोध गरेको छु, म हात जोडेर अहिले पनि अनुरोध गरेँ, हर्कजी तपाईँको पार्टी आफ्नो ठाउँमा छ, सशक्त छ, तपाईँको पार्टीले बहुमत लिएर आउला, तर हेर्नुहोस् त नेपालले निर्माण आएको गर्न आउनुभएको हो भने सबै पार्टी एकजुट भइदिनुहोस् प्लिज। तपाईँको पार्टी आफ्नो ठाउँमा छ, 5 वर्ष सबैजना एकजुट भएर देश निर्माणतिर लागौँ। जब देश राम्रो गतिमा बग्न थाल्छ त्यसपछि तपाईँहरू आफ्नो पार्टीमा जानुहोला। प्रधानमन्त्री त यो वर्ष तपाईँ यो 5 वर्ष नभए अर्को 5 वर्षपछि अवश्य बन्नुहुनेछ, किनभने हामी नेपाली जनताले राम्रोलाई साथ दिन्छौँ, हाम्रोलाई होइन। अब हामी नेपाली जनता सबैजनाले सचेत भइसक्यौँ, आँखा खोलिसक्यौँ र त यो परिवर्तन आयो। त्यसैले हर्कजी मैले तपाईँलाई अनुरोध गरेँ, सबैजना एकजुट भएर देश बचाइदिनुहोस्। देश रहे मात्र हामी रहन्छौँ र प्रधानमन्त्री बन्न पाइन्छ। हर्कजी प्लिज।
भनेपछि यति बेलाको यो तपाईँको बालेन्द्र शाहको बुवाको दुःखद घडीको समयमा तपाईँले हात जोडेर भन्नुभयो, हर्कजी तपाईँ एक हुनको लागि आइदिनुहोस्, साँच्चीकै तीनवटा पार्टीलाई भोलिको दिनमा धुलो खुवाउने हो भने युवा पुस्ता एक हुनुपर्ने आवश्यकता छ।
हजुर एकदम, यसमा दुई मात्रै छैन, सबैजना एकजुट भयो भने देश निर्माणमा कसैले रोक्न पनि सक्दैन। यी पुराना जो दलका मान्छेहरू हाबी भएर अहिले यहाँ प्रचार प्रसारमा लागिसकेका छन्, त्यही पनि कति ठाउँमा लखेटिएका पनि छन्, देख्नुभएको होला। यी पुरानो पार्टीहरू कुन मुखले नमस्ते गर्दै भोट माग्न आउँछन्? हिम्मत छ यिनीहरूको? बाहिर बसेर भुक्नु र मैदानमा उत्रिन धेरै नै गाह्रो छ। त्यसैले गर्दा हाम्रा नयाँ नेताहरू, नयाँ पार्टीका जुन शीर्ष नेताहरू हुनुहुन्छ उहाँहरू एकजुट हुनु बाहेक अरू विकल्पै देख्दिनँ म चाहिँ, यदि यी पुराना दलहरूलाई पाखा लगाउने हो भने।
अब पुराना दललाई पाखा लगाउने हो भने नयाँ पुस्ता एक हुनुपर्छ भनिरहेकै बेला हेर्नुहोस् त, दुईजना जम्मा गरेर पार्टी खोलेका छन्, दुईवटा राम्रा काम गरेपछि प्रगति भएपछि पार्टी खोलेका छन्।
हजुर
क्यामेरा बोक्नेदेखि सडकमा चप्पल ओछ्याएर बस्ने समेत पार्टी खोल्ने दौडधुपमा छन् अहिले।
अचम्म लाग्यो हेर्नुहोस्, डगी डान्स गरेकै आधारमा, चर्चा कमाएकै आधारमा कोही पार्टी खोलेर हिँडेका छन्, कोही सहकारी पीडितलाई के अरे कारवाही गर भने कोही आधारमा पार्टी खोलेका छन्। पार्टी खोल्न त यहाँ श्रीमती बिहा गरेर लिएर भन्दा पनि सजिलो तरिकाले पार्टी खोलिदिन थाले मान्छेहरूले। यसले गर्दा पार्टीको विश्वास पनि गिर्छ। यो पार्टी भनेर हामी पार्टी नै नचिन्ने भएर चुनाव चिन्ह नै हामीले पत्ता लगाउन नसक्ने भयो। त्यसैले गर्दा यो फुटेर होइन, जुटेर एकजुट हौँ।
अब भोलि सबैजना आफ्नो ढङ्गबाट मैदानमा गयो भने पनि मत पेटिका यति लामो हुने भयो कि तपाईँले भन्नुभएको जस्तै कुन चिन्ह कहाँ छ भन्ने कुरा गाउँघरमा बाआमाले देख्ने अवस्था छैन।
हाम्रो बा आमाले त्यही त, अनि पुरानो पार्टी नै खोज्दा खोज्दा उहाँले भेट्नु न, माथिबाट देखिन्छ काङ्ग्रेस के अरे रुख चिन्ह र सूर्य चिन्ह। बाध्य भएर हाम्रो बाबुआमाले आँखा पनि देख्नुहुन्न, हामी भित्र जान पाइँदैन, यो यसमा लाख राख्नुहोस् भन्नलाई। त्यसैले गर्दा यो भोट पनि मिसयुज हुन्छ। यो पार्टी एकजुट भएर सबै नयाँ पार्टी देश निर्माणमा आउनु भएको छ भने, होइन तपाईँ लुट्नै आउनु भएको छ, प्रधानमन्त्री नै मन्त्री नै चाहिएको आछ भने त अब त्यो तपाईँहरूको कुरा हो।
अब यसरी हेर्ने हो भने अहिले जसरी सामाजिक सञ्जालमा एउटा भिडियो पनि फोटो पनि आइरहेको छ, कुलमान घिसिङ र बालेन्द्र हर्क साम्पाङ र रवि लामिछानेको पार्टीको चुनाव चिन्ह तलमाथि गरेर ट्याक्क देखाएको अवस्था छ।
हजुर
त्यो फोटोले जसरी दर्शाएको छ नि, भोलि जनताले त्यो खालको माहौल चाहिँ कति सालमा देख्न पाउला?
हजुर, त्यो हेर्नुहोस्, अब पर्सि 21 गतेदेखि नै भइरहेछ, चुनाव हुँदैछ फागुन 21 गते। हाम्रो प्रधानमन्त्रीजीले चुनाव गराएरै छोड्छु भन्नुभएको छ, हामीले पनि साथ सपोर्ट दिनुपर्छ, किनभने पुराना फालेर नयाँ लिएर आएको यो हाम्रा शहीद हाम्रो बच्चाहरूलाई न्याय भने चुनाव पनि हुने, भ्रष्टाचार रोक्ने हो। यो करप्सनलाई रोक्नको लागि भनेर हाम्रा छोराछोरीले यति ज्यान जोखिममा राखेर 25,000 हाम्रा छोराछोरी अपायज भएर बसिरहेछन् हस्पिटलको बेडमा भनेपछि यसलाई हामीले मिलाएर देश उन्नतितिर पक्कै लानुपर्छ। यो चाहिँ छिट्टै हामीले देख्न पाऊँ।
अब यही चुनावमा कुलमान घिसिङ पनि जाने हो भने उहाँले राजीनामा दिनुपर्ने अवस्था छ।
हजुर,
के अहिले पाइरहेको मन्त्री पद छाडेर जनतासँग हात जोड्नलाई कुलमान घिसिङ जानलाई राजीनामा दिनुहुन्छ?
नदिने। हेर्नुहोस्, देशको माया भएको मान्छेले राजीनामा होइन, उहाँले प्रधानमन्त्री मलाई देऊ भनेर आउनुभयो होइन नि त, उज्यालोको भगवान ठानेर कुलमानजीलाई लिएर आइएको हो नि त। र उहाँले कति हेर्नुहोस् त, अहिले बक्यौता पनि उठाइसक्नु भएको छ कति कम्पनीबाट भनेपछि यहाँ त मुठा मुठा प्रधानमन्त्री र मन्त्रीहरूलाई खुवाउने बानी भएर त हाम्रो देशको अर्थतन्त्र डामाडोल भएको नि। आज हेर्नुहोस्, आज खाए भोलि के खाउँछ? यो अर्थतन्त्रलाई डामाडोल बनाउने को भने त हाम्रै यी नेताहरू हुन्। त्यसैले गर्दा कुलमानजीलाई यदि देश निर्माण गर्न आउनुभएको भने कुलमानजीले राजीनामा दिएर चुनाव लड्नुहुन्छ, यसमा दुई मत छैन। किनभने कुलमानजी पैसा कमाउन आउनुभयो होइन, नाम कमाउन आउनुभयो र देश बचाउन आउनुभयो।
अब यसरी स्वीकार्ने हो भने धरानका मेयर हर्क साम्पाङलाई पनि प्रधानमन्त्री नै चाहिएको छ, रवि लामिछानेलाई पनि प्रधानमन्त्री नै चाहिएको छ र पुराना दल सबैलाई आफ्नो प्रधानमन्त्री नै भइदिएको भए हुन्थ्यो अवस्था छ।
हजुर,
रासपा एउटा पार्टीले दुईवटा सभापति त स्वीकार्न सकेन, हाम्रो नेपालले के यी सबैलाई चाहे अनुसारकै प्रधानमन्त्रीको रूपमा देख्न पाउँछ?
हेर्नुहोस्, प्रधानमन्त्री ठुलो होइन, देश ठुलो हो। देश रहे मात्रै प्रधानमन्त्री बन्न पाउनुहुन्छ। म त आग्रह यही गरेको छु, रासोपाको अस्ति म पार्टी कार्यालय गएर पनि मैले उहाँहरूलाई यही सजेस्ट गरेर आएँ, तपाईँ प्रधानमन्त्री 5 वर्षपछि बन्नुहोस् न, प्रधानमन्त्रीको लागि देश होइन नि त, देशको लागि प्रधानमन्त्री चाहियो हो। त्यसैले गर्दा पहिला देश रहे त प्रधानमन्त्री बन्नुहुन्छ, देशै नरह्यो भने कहाँ राजनीति गर्नुहुन्छ र प्रधानमन्त्रीको होडबाजी गर्नुहुन्छ। त्यसैले गर्दा एकजुट बन्नुहोस्। प्रधानमन्त्री त यो 5 वर्ष नहोला, अर्को 5 वर्षमा त तपाईँको पालो आउँछ। मैले त रवि लामिछानेजीलाई भेट्दा पनि यही कुरा राखेँ, सभापति ठुलो होइन रविजी, रासोपा बस्नु पर्यो, देश बस्नु पर्यो, अनि मात्रै सभापति त तपाईँ फेरि बस्नु नसक्नुहुन्छ नि। तपाईँले अडिग लिएर मलाई नै प्रधानमन्त्री, मलाई नै रासोपा बन्नु, सभापति बन्नुपर्छ भन्ने चाहिँ तपाईँले अडान छोडिदिनुहोस्। किनभने देश निर्माणतिर पहिला लाग्नुहोस्। तपाईँलाई सबै जनताले रुचाइसकेको छ। तपाईँ सभापति नभए पनि रवि लामिछाने भने कसैले तपाईँलाई भुल्ने छैनन्। मेरो चाहिँ उहाँलाई सुझाव यही दिएर आएँ।
बीचमा एउटा निकै चर्चा आयो, रवि लामिछानेलाई सभापति कायम गरेर प्रधानमन्त्रीको रूपमा कुलमानलाई हेर्ने चाहना रासपाको भयो।
Not bad, त्यो पनि राम्रो छ, किनभने एउटा देशको लागि उन्नति गर्न आएको मान्छे हो कुलमानजी, उहाँलाई प्रधानमन्त्री बनाऊ। रासोपाको सभापति त अलरेडी भइहाल्नुहुन्छ रवि लामिछाने। के भएर देश निर्माण गर्नु छ भने सभापति बन्दैमा गृहमन्त्री राखौँ न हाम्रो रवि लामिछानेलाई। 25वटा फाइल खोल्न लाग्नुमा थियो, अब 50वटा खोलेर जसरी यिनीहरूले प्रतिशोध साटेका छन्, यिनीहरूलाई हाम्रो छोराछोरी मार्ने र निर्मला पन्तको जुन कुरा निस्केको थियो, यी बलात्कार गर्नेलाई फाँसीको सजाय दिने लिएर आएर राख्ने हो भने हाई हाई त यत्तिकै भइयो नि।
तर धरानबाट अर्थात् पूर्वबाट पनि त एउटा जमात छ जो साँच्चीकै देशलाई समुन्नत लैजाने हो भनेदेखि धरानका मेरो हर्क साम्पाङको विकल्पै छैन, उहाँ नै हो प्रधानमन्त्री भन्ने पनि त छ नि।
हेर्नुहोस्, यो जिल्लामा को प्रधानमन्त्री बनाउने, यो जिल्लाको भने त 76वटा जिल्ला छ, 76वटा नै प्रधानमन्त्री बनाउनु पर्यो। र यही तपाईँले जिल्लाको कुरा निकालिहाल्नुभयो, जुन अस्ति हाम्रो क्रिकेट खेलमा सन्दीप लामिछानेको कुरा निकालेँ मैले। सन्दीप लामिछाने जनकपुरले जित्नुपर्छ भने सन्दीप लामिछानेलाई 20 लाख 20 लाख भनेर होर्डिङ भयो, त्यो गलत हो नि त। आफ्नै ठाउँको मान्छेले मात्रै जित्नुपर्छ भन्ने छ भने खेलमा जित हार अवश्य हुन्छ, राजनीति पनि त्यस्तै हो। त्यसैले गर्दा मै खाउँ, मै राम्रो, मै पदमा पुगौँ भन्ने चाहिँ कसैले पनि नगरौँ। दाजुभाइ फुट्यो गवार लुट्यो, किनभने विदेशी मुलुकले हामीलाई हेप्ने भनेकै हाम्रो नेपालीहरू एकजुट हुन नसकेर हो। त्यसैले गर्दा यदि देश बचाउने हो भने पूर्व पश्चिम उत्तर दक्षिण कालो गोरो सेतो पहेँलो हरियो सबै एकजुट हुनुपर्छ। 4 जात 36 वर्णको फुलबारी बनाउँ हाम्रो देशलाई।
भनेपछि अहिलेका युवाहरूलाई तपाईँको यही सुझाव हो, भाइ फुटे गवार लुटे भन्ने खालको जुन उखान छ नि, नयाँ नयाँ फुटे भने पुरानैका हातमा जान्छ सरकार।
हजुर हजुर, एकदम नै मेरो त बारम्बार बारम्बार यही मैले भनिरहेको छु, हामी फुट्नु नै पुरानो दललाई माथि उकास्नु हो। त्यसैले हामी एकजुट हौँ। हामी एकजुट भयो भने कसैले पनि हामीलाई बाह्य शक्तिबाट पनि हस्तक्षेप हुन सक्दैन। किन नेपालीहरू त एकजुट छन् है, यिनीहरू त गोर्खाली हुन्, यिनीहरूसँग सकिँदैन भनेर पन्छिन्छन्। त्यसैले एक ढिक्का हुन जरुरी छ।
अहिले रवि लामिछानेले कारागारभित्र बसेर लेखेको कालो कोठाबाट लेखेको त्यो संविधान के एकजुट गराउनको लागि हो?
त्यो पनि हुन सक्छ। र जुन नियम कानुन छ, बलात्कार गर्नेलाई जेल मात्रै सजाय हुन्छ, त्यही पनि पावर र पैसाको भरमा उहाँलाई चाँडै निकालिन्छ। त्यसपछि हाम्रै छोराछोरी मार्ने ज्यानमाराहरूलाई आफ्नो पहुँच र पैसा भयो भने चाँडै निकालिन्छ। यो बाहेक सबैलाई कानुनी बरोबर लाग्नुपर्छ, चाहे नेता होस्, चाहे अभिनेता होस्, चाहे नेपाली जनता होस्, सबैलाई कानुन बरोबर हुनुपर्छ भनेर यस्ता यस्ता संविधान चाहिँ परिमार्जित गर्नलाई भनेर रविजीले संविधान लेख्दै हुनुहुन्छ।
अब केही समय अगाडि जेन्जीले ल्याएको परिवर्तनको रूपमा अहिलेको समयलाई हेरिन्छ, तर जेन्जीको आन्दोलनपछि निक्लिएका रवि लामिछाने हात हलाउँदै सिंहदरबार छिर्नुभयो।
हजुर
त्यो सिंहदरबार छिराई उहाँको पहिलो खुड्किला हुनेछ ताकि सुखद यात्रा भयो भन्ने चर्चा थियो। झन् उहाँ त यति बेला कहिले नदेखिने गरी झन् अन्धकारमा भित्र पस्नु भएको छ। युवा एक गराउँछु भन्नुभएको छ, त्यो नि सक्नु भएको छैन।
हेर्नुहोस्, जहाँ नराम्रो हुन्छ त्यहाँ राम्रोले बढी पाइला टेकिसकेको हुन्छ। पहिलाबाट राम्रो भएर पछि नराम्रो हुनुभन्दा पहिला नराम्रो भएर पछि राम्रो हाई हाई भन्नुमा धेरै Rabi go back Rabi go back Rabi भन्नु र अहिले welcome Rabi welcome Rabi भन्नुमा आकाश जमिन। पहिला यही जेन्जीका छोराछोरीले रवि लामिछाने देशले चाहेको होइन, हामीले चाहेको होइन, रवि लामिछानेले ल र जेल कोच भनेर भन्नुहुन्थ्यो। अहिले उहाँहरू नै रुँदै र कराउँदै राल सिँगान बगाउँदै रविले भए हामीलाई न्याय दिन्थ्यो, रवि आऊ देश बचाउ भन्नु पर्यो भनेपछि यो खुड्किला नि जुन तपाईँले अँध्यारोमा भन्नुभएको छ, अब यो उज्यालोमा जानलाई अन्धकारबाट नै उज्यालो आउने हो नि त। हामी राति सुत्दा कि उज्यालै भएर सुत्छौँ र जब सुतेर उठ्दा त उज्यालो हुन्छ नि। रविजी अहिले सुतिरहनु भएको छ, अब छिट्टै उठ्नुहुन्छ र उज्यालो ज्योति लिएर आउनुहुन्छ।
अब एउटा मान्छे अर्थात् कोही मान्छे पीडामा पर्यो भने उनी शोकमा हुन्छन्, उनी दुप्लाउँछन् भन्नुको सट्टा रवि लामिछाने त जेलभित्र बस्दा पनि झन् राम्रो हिरो हेन्सम भएर निक्ले, उनी हात हल्लाउँदाखेरि पनि स्मार्ट तरिकाले हल्लाए। के उनी पीडामा चाहिँ छैनन् त? जनतालाई भ्रम मात्रै छरेको हो रासपाले?
हेर्नुहोस्, हरेक मान्छे पीडामा भएर अहिले हाम्रै ती नेताहरू, यी हाम्रा छोराछोरी मार्ने नेताहरूका पार्टीका भइदिए भए नि दारी जुङ्गा फुलाएर म जस्तो पीडित कोही छैन भन्थे। तर उनी त एकदम साहसी, निडर र आँटिलो व्यक्ति भएर पो म देशको लागि हो, मैले गल्ती गरे भए पो म लुत्रिने त, मैले गल्ती गरेको छैन, म किन दारी जुङ्गा पालेर म लित्रिक्क परौँ, मैले गल्ती गरेको छैन, म एकदम सफा छु भनेर उनले हात हल्लाउँदै आए। यी नेताहरूको त्यति हिम्मत थियो? यिनीहरूको त पैसा बिटो लाएर नेताहरूको चाकरी गरेर निक्लिसक्थे होला, तर रविले कानुनलाई सघाएर कानुनबाटै निक्लिन्छु भनेर बसिरहेछन्।
त्यो जुन खालको उहाँको चक्लेटी हाउभाउ थियो नि, हिँडाइदेखि बोलाइ हातलाई सबै चक्लेटी देख्दै गर्दाखेरि उसै पनि रासपालाई चक्लेटीको पार्टी भन्छ, आलो काँचो पार्टी पनि भन्छ आम जनताले।
राम्रो व्यक्तिलाई सबैले बदनाम गर्न खोज्छ, राम्रो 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 चिज वा भन्दा त आफ्नो अस्तित्व गिर्ने भयो भनेर रवि काँचो ल एकचोटि रविलाई फेरि गृहमन्त्री या प्रधानमन्त्री बनाइदिउँ त, हेरौँ त, त्यसपछि यिनीहरूका बाउको के के देखिँदो रहेछ।
यिनीहरूलाई डर भइरहेछ, रवि लामिछाने कहिले नडल्ने भयो, कहिले नगल्ने भयो, अब हामीलाई गलाउँछ भनेर यो सबै यिनीहरूले अफवाह फैलाइदिएका हुन्।
होइन, रवि लामिछानेमा के हो त्यस्तो? कहिले पनि उनी गल्दा नि गलेनन्, उनी जति लडे पनि उठ्न छाडेनन् र अहिले हेर्ने हो भने भित्रबाट बाहिर निक्लिँदाखेरि उहाँको क्रेज झन् धेरै बढिरहेको छ। रवि लामिछानेमा यो सबै हुनुमा उहाँको खुबी के?
खुबी भने आफूले गल्ती गरेको छैन, जो गल्ती गर्दैन त्यो मान्छेलाई डर हुँदैन। पहिलो कुरा उनले म अहिले गल्ती गरे पो म डराउने, र त्यो भन्दा पनि आँट भरोसा नेपाली हामी जनताहरूको साथ सपोर्ट, उसलाई पक्कै थाहा छ मैले गल्ती गरेको छैन, मेरा नेपाली दाजुभाइ दिदीबहिनी मेरो साथमा छन् भनेर उनको झन् झन् हँसिलो फुर्तिलो र उनी झन् इमान्दार भएर देखिएका छन्।
यो भावनाको नाताले तपाईँ केही समय अगाडि रवि लामिछानेलाई न्याय मिलोस् भनेर हस्ताक्षर गर्न पनि जानुभयो, तर नक्खु चाहिँ कहिले जानुहुन्छ?
गए नखु एकचोटि गएर सबै कुरा सार्वजनिक गर्नुपर्छ भन्ने छैन। नखु गएर म रविलाई एकचोटि भेटिसकेँ, अब म जाँदा चाहिँ तपाईँहरूलाई बोलाएर बकाइदा हात हल्लाएर रविजीलाई लिएर आउँछु। किनभने जब पोखरा अघिल्लो दिन गएको थिएँ म, भोलिपल्ट रविलाई छुट्याइएको थियो। अब जाँदा म रविजीलाई छुट्याएर लिएर आउने प्रक्रियामा जान्छु।
अब अहिले तपाईँहरूको मूल एजेन्डा रविलाई छुटाउनु र रविलाई कुनै पनि जिम्मेवारी पदमा देशको नेतृत्वकर्ता बनाउनु मात्रै हो कि हिजो तपाईँहरूले गर्नुभएको हस्ताक्षरको हिसाब पनि खोज्नुहुन्छ?
एकदम नै हेर्नुहोस्, रविलाई छुटाउनु मात्रै एजेन्डा पक्कै पनि होइन, देश बचाउनु पर्यो र रविलाई छुटाउने त एउटा एजेन्डा बन्यो बन्यो, देशलाई बचाउनु पर्यो। जुन 46 लाखको हस्ताक्षर छ त्यो हस्ताक्षरको पनि मूल्याङ्कन गर्नुपर्छ। त्यसै आएर कुनै पनि दाजुभाइ दिदीबहिनीले हस्ताक्षर गर्नु भएको छैन। यो रवि प्रतिको माया प्रेम हो, माया प्रेम दर्शाउनु भएको हो, रासोपालाई माया गर्नुभयो, यसको मूल्याङ्कन गरेर उहाँहरूलाई सम्मान हामी अवश्य गर्छौँ।
अहिलेको समयमा हामी उसो त भिडियोको अन्त्यमा छौँ। अहिलेको समयमा ठ्याक्कै हेर्ने हो भने माटोसँग खेल्ने धरानका मेयर हर्क साम्पाङ प्रधानमन्त्रीको आवश्यकता हो कि आरोप लागेका नखु कारागारभित्रैबाट संविधान लेखिरहेका रवि लामिछाने प्रधानमन्त्री आवश्यक हो कि कोहीसँग नबोल्ने मै हुँ भनेर परिवर्तन खोजिराखेका भित्रै बसेर परिवर्तन खोज्ने काठमाडौँका मेयर बालेन्द्र शाह प्रधान?
हजुर हेर्नुहोस्, प्रधानमन्त्री जो भए पनि केही फरक परेन, हामीलाई हर्कजी भए पनि देश निर्माण गर्ने आउनु भएको, रविजी आए नि एउटा निडर व्यक्ति र आँटिलो व्यक्ति भनेर हामीले रवि लामिछानेको खोजेको। बालेनजीले त झन् काठमाडौँ उपत्यकालाई यत्रो हराभरा र काठमाडौँको उन्नति र प्रगति लाग्नु भएको छ। बालेनजीले काठमाडौँमालाई मात्र होइन देशलाई उन्नति प्रगति लानुहुन्छ। हामीलाई तिनजनामा कसैलाई जोख्नु नै छैन, जो भए पनि हामी सहस्र स्वीकार गर्छौँ। हाम्रो लागि तिनटै बरोबर हुनुहुन्छ, जो प्रधानमन्त्री भए पनि हामी स्वीकार्छौँ, तर उहाँहरूको होडबाजी नहोस्, हाम्रो चाहना यही छ।
हस्, समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।